केदार साहब, त्यो सानोवाला एउटा यता एउटा त्यता थपिदिनु भन्नु न त्यो।
100 जना राख्न सक्ने करिब करिब 100 बेडको हामीले क्वारेन्टाइन निर्माण गर्दैछौँ। यो चाहिँ नगरपालिका र यो जर्गामा रहेको यो प्रहरी युक्ति महाविद्यालय हामी दुइटैले मिलेर गर्दैछौँ। यसको सबै आर्थिक पाटो नगरपालिकाले हेर्दैछ र हामीले विशेष गरेर यो कोरोनाको सङ्क्रमणको शङ्का भएका कसैको घरमा एकजनालाई कोरोना भयो भेटियो भने त्यो सबै परिवारलाई यो क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। यो क्वारेन्टाइनमा चाहिँ राख्ने, यसमा बस्ने सबै व्यवस्था, यसमा साबुन पानीको र मेससम्मको व्यवस्था हुन्छ।
अहिले कावासोती नगरपालिकाले यो कोरोना भाइरस रोकथामका लागि के कसरी कार्य गरिरहेछ, कतिसम्म कार्यहरू सकियो अहिलेसम्म?
हामीले यस कावासोती नगरपालिकाबाट यो कोरोना भाइरसलाई विशेष गरेर तपाईँको अब जनचेतनाको हिसाबले जनचेतना फैलाउने अनुरूप हामीले चाहिँ अब विभिन्न पर्चा पम्पलेटहरू बाँड्ने काम पनि गऱ्यौँ र अहिले आज प्रत्येक वडा वडामा तपाईँको अब घरबाट बाहिर ननिस्किनुहोस् र साबुन पानीले हात धुनुहोस् भन्ने हिसाबले माइकिङ पनि गर्न लगायौँ। र अब हामीले यो क्वारेन्टाइनको हिसाबले नगर स्तरबाट हामीले चाहिँ 20वटा छुट्टै हामीले चाहिँ बेडहरू व्यवस्थापन गरेका छौँ। र त्यसै गरी प्रत्येक वडा वडामा तपाईँको 5-5वटा बेडको दरले 17 पञ्चे 85वटा बेडहरू स्थापना गर्ने क्रममा छौँ र करिब केही केही ठाउँमा बनिसकेका छ र केही केही ठाउँमा सामानहरू पुर्याउने काम गरिराखेका छौँ। र यो व्यापक रूपमा अब यो बिरामीलाई चाहिँ अब एम्बुलेन्सले पनि बोकेन भन्ने खालको कुराहरू आयो, त्यस्तो होइन। हामीले 7वटा एम्बुलेन्स छ यो ठाउँमा, उहाँहरूसँग हामी छलफल गरेका छौँ, बैठक पनि गरेका छौँ र एम्बुलेन्सका साथीहरूको केही मागहरू पनि थियो र हामीले सम्बन्धित सङ्घ संस्थासँग समन्वय पनि गरेका छौँ र हामीले मास्कहरू र सेनिटाइजरहरू हामीले चाहिँ वितरण गरेका छौँ उहाँहरूलाई र उहाँहरूले पिपी माग्नु भएको थियो र त्यो पनि हामी आज खोज्ने काम गरिरहेका छौँ र उहाँहरूलाई त्यो पनि हामीले उपलब्ध गराउने भनेका छौँ। र सबै साथीहरू ढुक्क हुनुहोस्, तपाईँको केही त्यस्तो अब अप्ठ्यारो पऱ्यो भने सकेसम्म आफ्नै घरमा सुरक्षित तरिकाले होममा क्वारेन्टाइनको व्यवस्था गरौँ र त्यहाँ भएन भने, ठाउँ भएन भने तपाईँको सम्बन्धित वडा कार्यालयमा वडा अध्यक्षलाई सम्पर्क गरौँ र वडाको चाहिँ क्वारेन्टाइनमा बसौँ र त्यहाँबाट त्यस्तो खाले कुनै समस्याहरू भइहाल्यो भने तपाईँको खबर गरौँ र तत्काल त्यहाँ एम्बुलेन्सबाट हामीले चाहिँ मध्यबिन्दु जिल्ला अस्पतालमा पुर्याउने गर्छौँ। त्यहाँ तपाईँको हामीले अब आइसियु सहितको चाहिँ व्यवस्था गरेका छौँ र त्यहाँबाट तपाईँको अनि अब त्यो खालको समस्या देखेमा हामीले चाहिँ सजिलै कहाँ लिएर जान पर्ने हो, पुर्याउनु पर्ने, हामीले एम्बुलेन्सको व्यवस्था गरेर उपचारको हिसाबले त्यो खालको हामीले तयारी गरेका छौँ। त्यस कारणले समग्र समुदायलाई म अनुरोध गर्न चाहन्छु, अब यो एउटा संसारभरि तपाईँको अब करिब करिब अब धेरै देशमा तपाईँको देखिएको, केही देशमा नदेखिएको र यसबाट जोगिनको लागि हामी आफै सचेत हुनुपर्छ। जस्तै अहिले हामीले सरकारले लकडाउन जुन भनेको छ यसलाई पनि पालना हामीले नै गर्ने हो, हाम्रो सुरक्षाको लागि हो। त्यस कारणले सबैजनाले चाहिँ धैर्यताका साथ स्थानीय सरकारले जुन खालको पहल गरेको छ, हरेक नागरिकलाई चाहिँ एउटा सुरक्षाको हिसाबले तपाईँको सरकारले त्यो इनिसिएसन लिएको छ र त्यो काम गर्छ, त्यसमा सबै साथीहरूलाई चाहिँ विश्वास गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
अहिले नगरपालिकाभित्र यो आवश्यक औषधिहरू, मास्क, यी आवश्यक जुन अत्यावश्यक सामग्रीहरू छन् त्यो के कति छ? त्यसको लागि नगरपालिकाले आवश्यक परेको खण्डमा खरिदका लागि अथवा त्यो पर्याप्तताका लागि के पहल गरिरहेछ?
अब यसमा तपाईँको सम्बन्धित निकायमा लबिङ पनि भइरहेको छ र प्रदेश सरकारबाट पनि कोर्डिनेसन भइरहेको छ र केही मेडिसिनहरू हामीसँग पनि छ र हामीले प्रत्येक हिजो चाहिँ स्वास्थ्य चौकीहरू सबै अनुगमन गऱ्यौँ। सबै स्वास्थ्य चौकीमा साथीहरू अपडेट छन् तपाईँको त्यहाँ र कुनै खालको त्यस्तो समस्या देखिएमा तपाईँको त्यहाँ तत्काल जाने र औषधि मेडिसिनको लागि हामी कुनै पनि कमी हुन दिँदैनौँ। हामी जसरी भए पनि तपाईँको त्यसलाई व्यवस्था गर्छौँ र मध्यबिन्दु जिल्ला अस्पतालमा पनि 6जना त्यसरी डाक्टरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अपडेट त्यहाँ चाहिँ हुनुहुन्छ। अब त्यो खालको समस्याहरू पनि त्यहाँ लिएर जाने। त्यस कारणले गर्दाखेरि अब हामी सरकारबाट हामीले गर्न सक्ने कुराहरू, हामीले गर्ने कुराहरू हामी पूर्व तयारी चाहिँ छौँ। त्यस कारणले अब समुदायका साथीहरू सबैलाई चाहिँ यो विषयमा अब वल्लो घर पल्लो घर सबैलाई जनचेतनाको हिसाबले चाहिँ जानकारी प्रदान गराउनु र सरकारले जुन गर्ने काम छ त्यसमा प्रतिबद्ध छ। त्यस कारणले यो कुरामा सबैलाई म विश्वास लिन चाहन्छु।
अहिले अरू सामान्य क्लिनिकहरू, यहाँ रहेका फार्मेसीहरू पनि अधिकांशमा ओपिडी सेवाहरू बन्द गरिएका देखिन्छ र उहाँहरू सटर लगाएको केही आंशिक मात्रै खुलेको हामी देखिरहेका छौँ। यो कारणले कोरोनाको त्रासले गर्दाखेरि अन्य सामान्य बिरामी भएका मान्छे सामान्य औषध उपचार गरेर डराइरहेको अथवा उनीहरू नपाइरहेको गुनासाहरू आइरहेका छन्, जसले गर्दा धेरै ठुलो कुराहरू सञ्जालहरूमा धेरै कुराहरू प्रतिक्रियाहरू आइरहेका छन्। यो विषयमा नगरपालिकाले के गर्छ?
अब यसमा तपाईँको खास अब सञ्जालमा तपाईँको अब साथीहरूले धेरै कुराहरू लेख्नु भएको छ र म अनुरोध गर्न चाहन्छु, सञ्जालमा हामी सत्य तथ्य कुराहरू लेख्नुपर्छ। अहिले एउटा यो त्रासको बेला पनि छ, तपाईँको लेखिदिएपछि मान्छे यत्तिकै त्रसित हुने अवस्था पनि छ। र सबैभन्दा तपाईँको जो अहिले यो निजी जो तपाईँको मेडिकलहरू छ र मेडिकलका साथीहरूले सबै डाक्टर साहबहरूले त्यहाँका साथीहरूले जोसुकै बिरामी आयो भने पनि उहाँहरूले चाहिँ अहिले चाहिँ चेकअप गर्नुपर्छ, उहाँको ज्वरो नाप्नुपर्छ र उपचार गर्नुपर्छ। र त्यो हिसाबले पनि आज बिहान हामी बैठक बसेर र उहाँहरूलाई पनि तपाईँको अब हामीले चाहिँ सबैलाई अपडेट गराउने तपाईँको भन्ने खालको कुरा चाहिँ सिडिओ सहितको बैठकमा हामी छलफल पनि गऱ्यौँ आज। र उहाँहरूलाई मेरो अनुरोध छ, तपाईँहरू सबैजना साथीहरू मेडिकल बन्द नगर्ने, जस्तोसुकै बिरामी आए पनि तपाईँको चेकअप गरिदिने, उहाँको ज्वरो नापिदिने, मेडिसिनहरू दिने, तपाईँहरू यो काममा लाग्नुहोस् भन्ने कुरा मेरो चाहिँ अनुरोध छ।
अब अन्त्यमा काउसती नगरपालिकावासीलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो कोरोनादेखि लिएर अन्य स्वास्थ्यको विषयमा नगरपालिकाले उहाँहरूलाई कसरी प्रतिबद्ध बनाउन सक्छ कि हामी जनताको स्वास्थ्यका लागि नगरपालिका एकदम कुनै पनि बेला तयारी अवस्थामा रहनेछ?
हामी तपाईँको करिब अब स्थानीय सरकारको तर्फबाट हामी पूर्व तयारीको हिसाबले हामी पूर्व तयारी गरेका छौँ र कुनै पनि अब काउसती नगरपालिकाको कार्यक्षेत्रका समुदायका साथीहरू चिन्ता लिनु पर्दैन। सबैभन्दा ठुलो कुरा के छ भने हामीले जुन होम क्वारेन्टाइन भनेको छौँ हामीले, त्यहाँ तपाईँहरू सबैजना बस्न पर्यो, घरमै तपाईँको बसिदिन पर्यो, बाहिर निस्किन भएन। यो तपाईँको अब कुनै हावाबाट सर्ने रोग पनि होइन तपाईँको। त्यस कारणले गर्दाखेरि अब यो अहिले अब त्यो परिस्थिति छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना घरमा सेफ भएर आफै बस्दियो भने तपाईँको मलाई लाग्छ यसले धेरै राम्रो गर्छ। र यदि त्यस्तो भइहाल्यो भने तपाईँको कसैलाई अब त्यस्तो खालको समस्याहरू भइहाल्यो भने तत्काल तपाईँको चाहिँ स्वास्थ्य शाखामा या तपाईँको हामीलाई अथवा चाहिँ सम्बन्धित वडामा वडा अध्यक्षलाई खबर गरौँ र तपाईँको तत्काल हामीले के गर्नुपर्छ, त्यहाँ एम्बुलेन्स पठाउनु पर्ने हो कि कहाँ लिएर जानुपर्ने हो, त्यो काममा हामी प्रतिबद्ध छौँ। त्यस कारणले सबै साथीहरू यसमा हजुरहरू तपाईँको सबैजनाले जुन खालको अहिले परिवेश छ यसमा सबैजनाले सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
हस्,